मिलन चौतारीका दाजुभाइहरूले नगरपालिकाको सीमित स्रोत र विभिन्न खालका चाहिँ चन्दादाताहरूको पनि सहयोग लिएर पारदर्शी रूपमा उहाँहरूले हिसाब यहाँ टाँसिरहनु भएको छ। त्यो ढङ्गले चाहिँ काम गर्नुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिँदै उहाँहरूप्रति म श्रद्धासुमन आभार प्रकट गर्दछु। र उहाँहरूले साथीहरूलाई, एउटा वृद्धहरूलाई समय काट्नको लागि छलफलको थलो एउटा बनाऊ, केही कुराहरू सुन्ने सुनाउने पनि अवसर प्राप्त नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै छोटो यो पूर्ण सम्पन्न भइसकेको छैन। यसो अहिले रिबन पनि काट्यौँ, बोर्ड पनि उद्घाटन गऱ्यौँ, तर पनि यहाँ अब टोयलेट लाग्यो भने सायद वल्ला घर पल्ला घर जानुपर्ने होला, होइन? अब भिड छ फेरि त्यहाँ, अब फेरि लड्यो ओड्यो भने फेरि समस्या आउँछ, होइन? भिडको छेउमा छ, अब टोयलेट जाँदाखेरि पनि विचार गर्नुपर्ने छ, किनभने अहिले सधैँ टोयलेटमा लड्ने उमेर भइसक्यो, अब नमिलेर यो खालको उमेर छ। त्यसले गर्दाखेरि वृद्धहरूलाई यति हुँदाहुँदै पनि यो उमेर गर्दा गर्दै पनि उहाँहरूले सामाजिक रूपमा क्रियाकलापमा जसरी लागिरहनु भएको छ कपुर दाई लगायतका टिमहरू, त्यसको लागि म एकदम खुसी छु। उहाँहरूले एकदम दुःख गरिरहनु भएको छ, एकदम सक्रियता देखाइरहनु भएको छ। कहिले बाटो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले चौतारी भन्नुहुन्छ, धेरै कुराहरूमा उहाँहरूको क्रियाशीलता छ। त्यो क्रियाशीलताले गर्दाखेरि नगरपालिका हामी नयाँ पिँढीहरूले पनि उहाँहरूको पिँढीबाट धेरै कुरा सिक्न पर्ने र जान्न पर्ने अवसर हामीले चाहिँ महसुस गरेका छौँ। किनभने अहिले सामाजिक मान्छेहरू पाउन गाह्रो छ। सामाजिक मान्छेहरू र सामाजिक रूपमा चाहिँ लाग्ने मान्छेहरू पाउन अलिक गाह्रो छ। किन गाह्रो छ भने हिजो हामीलाई खाना लाउनको दुःख थियो, स्रोत साधनको दुःख थियो, घर व्यवहारको दुःख थियो। त्यसले गर्दाखेरि हाम्रो काम भ्याइकन हामीले सामाजिक काम गर्नु पर्थ्यो, एउटा दुःख थियो भने अहिले हामीलाई जीवनशैलीहरू अलिक सुखमय भएको छ, स्रोत साधनहरू अलिक सम्पन्न भएर आएछन्। तर के छ भने अबको जीवन चाहिँ व्यक्तिगत जीवनमा व्यस्तता हुने, अलि सुखमयमा बुझ्ने, घुमघाम गर्ने, मिठो मसिनो खाने, भाइचारासँग बढी समय बिताउने, त्यो खालको चाहिँ चलन आएको छ। त्यसले गर्दाखेरि अहिले सामाजिक मान्छेहरू, समाज क्रियाकलापमा लाग्ने मान्छेहरू पाउन गाह्रो छ। विभिन्न राजनीतिका साथीहरू, विभिन्न राजनीतिका पार्टीका साथीहरू, केही साथीहरू लाग्नु भएको छ, लागेका छौँ हामी। तर समरमा जनमानसमा त्यस्ता मान्छेहरू लाग्दैनन् भने समाज विकासलाई, समाजलाई शुद्धिकरण गरेर अगाडि लाने कुरामा हामी पछाडि पर्न सक्छौँ। हाम्रै बच्चाहरूलाई अहिले हामीले सामाजिक क्रियाकलापमा लाउन खोज्यो भने सायद त्यति चासो लाग्दैनन्। व्यापार व्यवसाय अरू विभिन्न कार्यक्रममा अलि रमजममा घुमफिरमा लाउने हो भने उनीहरू मजासँग दौडिहाल्छन्। त्यो उमेरले मात्रै होइन, एउटा यो अन्तर्राष्ट्रिय समस्याहरू पनि आएको छ। यो के छ भने पहिला पहिला बुढापाकाहरूले सन्तोषले बिग्रे भन्छु म। पहिला पहिला बुढापाकाहरूको यसो केटी माग्दाखेरि, केटी दिँदाखेरि पनि मैले आदर सम्मान गर्नुपर्ने दाइहरू हुन्छ, यसलाई एक पेट खानालाई दुःख नहोस् भनेर टिका लगाइदिए आशीर्वाद दिएर सुनेको छु। एक पेट खानालाई दुःख नहोस् भनेर टन्न पेट भरेपछि, एक सरो लुगा लगाएपछि अनि ढ्याउ डकारेपछि उसले सुख पायो। त्यति बेला सन्तोषले बिग्रे रे मान्छे, अहिले असन्तोषले मान्छे बिग्रे रे। अहिले चाहिँ के छ भने फेसबुक आयो, विभिन्न नेटहरू आयो, अब विभिन्न देशहरूमा चाहिँ अहिले कार दौडाएको, बर्गर पिज्जा खाएको, अलि झिलिक्क परेको ठाउँमा बसेको, अलिकति सफा सुग्घर देखेपछि मान्छे असन्तोषले अहिले सबै विदेश जान थाले। त्यहाँ कति सुख छ, कस्तो छ भन्ने कुरा आफ्नो ठाउँमा छ। पहिला सन्तोषले बिग्रे रे मान्छे, अहिले असन्तोषले बिग्रे। धेरै जस्तो खालको पलायन हुन थाले, धेरै विदेश जान थाले। यो क्रमले गर्दाखेरि समाज विकासको क्रममा बहुत चिन्ता भएर लाग्न पर्ने स्थिति आइरहेछ। अहिले देखिन्छ कहिलेकाहीँ देशको जनसङ्ख्याको आधा आधी भाग चाहिँ बुढा र बच्चाहरूले समेटेको छ, बाँकी आधा आधी चाहिँ युवाहरूको छ। ती युवाहरू 70% जति विदेश गएका छन्, 60-70% विदेश गएका छन्, 30% जति नेपालमा छन्। र 30% जति नेपालमा भएका पनि सबैको फेरि पहुँच छैन। सबै आफ्नो रोजीरोटी काम गरेर खाएका चाहिँ सबै राजनीति गर्ने सामाजिक क्रियाकलापमा छैनन्, 10% मात्रै छन्। घुमिफिरी तिनीहरूले राज्य गरेको, तिनले घुमाएको कारणले पनि जनमासमा वितीर्ण आइरहेछ। यो खालको चाहिँ छ। चाहे एमालेको सरकार होला, चाहे काङ्ग्रेसको सरकार होला, चाहे कम्युनिस्टको सरकार होला, राप्रपाको सरकार होला, यो खालको चाहिँ प्रवृत्ति छ र राम्रा मान्छेहरू पलायन हुँदैछन्, राम्रा मान्छेहरू आफ्नो बाटो मात्रै लागिरहन्छ। त्यसैले राजनीतिपट्टि हामी राजनीति गर्ने राजनीति प्राणीहरूले पनि समाज विकासको क्रममा हामीले समाजसँग घुलमिल गर्ने कुरामा धेरै सोच्नुपर्छ। अर्को यहाँ विभिन्न कुरा सुनिन्छ। अब कपुर दाई लगायतका यहाँ आस्था विचारहरू फरक फरक भएका साथीहरू यहाँ छौँ। यो स्थानीय सरकार आइसकेपछि सुरु सुरुमा अलिकति मलाई पनि काम गर्न गाह्रो फिलिङ भयो। एक त 15-20 वर्षमा चुनाव भएको, 20 वर्षपछि एकैचोटि भोट हालेर आफ्नै मतदानहरूलाई दिएको मान्छेहरूसँग तुरुन्तै ठुलो अपेक्षाहरू आए, तुरुन्तै यो गर्दै र ऊ गर्दै भन्न थाले। एउटा स्रोत साधनको कमी, अर्को आर्थिक नियमावलीहरू र कानुनका कुराहरू पनि सोच्नु पर्ने। त्यसले गर्दाखेरि स्थानीय सरकार र स्थानीय निकाय भन्ने बिचमा पनि भिन्नता छ भन्ने कुरा हामीले पठाउन सकेका छैनौँ। स्थानीय निकायमा बहुमतले निर्णय गरे पुग्छ, तर स्थानीय सरकारमा विधिको शासन अनुसार चाहिँ निर्णय प्रक्रियामा अगाडि बढाउनु पर्छ। त्यहाँले यो कामहरू छिटो गर्न सकेनौँ र त्यो कामहरू गर्ने कुरामा हामी केही समय अल्मलिनु पर्यो। त्यो प्रक्रियाहरू अहिले हामीले एक ढङ्गले अगाडि बढाउन अनुभूतिहरू गऱ्यौँ र स्थानीय सरकारमा र प्रदेश सरकारमा सत्ता पक्ष र विपक्ष हुन्छ। मैले श्रीरामजीलाई नि भनेको थिएँ एक दुई फेर। अनि सङ्घ सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छ, स्थानीय सरकारमा जुन पार्टीबाट चुनाव जिते पनि त्यहाँ सत्तापक्ष र प्रतिपक्ष हुँदैन। यहाँ अपनत्व हुनुपर्छ र सबै सामूहिक रूपमा विकास गर्नुपर्छ, सबैले सामूहिक रूपमा चाहिँ के अरे क्रियाशीलता देखेर अगाडि बढ्नुपर्छ। स्थानीय निकाय, स्थानीय सरकार भनेको यस्तो हो कि त्यहाँ प्रतिपक्ष र विपक्ष नभइकन सामूहिक रूपमा विकास गर्नुपर्ने। एउटा धारामा पानी आयो भने काङ्ग्रेसले मात्रै खान्छ र, एउटा धारामा पानी आयो भने कम्युनिस्टले मात्रै खान्छ र, राप्रपाले मात्रै खान्छ र, सबैले खान्छ त। त्यहाँले हामी सामूहिक राख्नुपर्छ। त्यसमा हाम्रो आन्तरिक प्रतिस्पर्धा पनि हुन्छ, चुनावमा आन्तरिक प्रतिस्पर्धा हुन्छ। आफ्नो श्रेष्ठता कसरी कायम गर्ने, कसले बढी चाहिँ राम्रो देखाउने, जनताको जनमत कसले लिन सक्ने, त्यो चाहिँ प्रतिस्पर्धा हुन्छ। तर विकास निर्माणमा त्यो खालको छैन। नगरपालिकामा मैले सबै साथीहरूले, सबै पार्टीहरूले, सबै आस्था विचारको भएको साथीहरूले पनि सहयोग र सद्भाव देखाएर काम अगाडि बढाउन सकिएको छ। अब काम कति गर्न सक्यो भन्ने कुरा हाम्रा स्रोत साधनले भ्याएसम्म कति स्रोत छ हामीसँग छ। एउटा 15 करोड लाग्ने बाटो छ, तर हामीले यो वर्ष कति छुट्यायौँ भने 3 करोड छुट्यायो भनेर फोटो लाउँछौँ। 15 करोड लाग्ने बाटोलाई 3 करोड छुट्याएपछि 5 वर्ष लाग्ने भयो, 3-3 करोडको हिसाबले हो भने, 4 वर्ष लाग्ने भयो 4-4 करोडको हिसाबले हो भने, अनि 4 वर्षसम्म त्यहाँ विकास गर्दाखेरि जनताले दुःख पाइरहन्छ, भौतिक संरचना निर्माण गर्दाखेरि। अनि 4 वर्षसम्म दुःख पाइरहने हो भने तिनले के भन्छन् भने भोलि बन्ने चाहिँ यो पिच बन्नुभन्दा अगाडि यहाँ त बाटो त धुलो उडेको थियो, हिलो थियो, ढल हाल्नु परेको थियो, दुनियाँ थियो। त्यो लाम्बरमा मलाई कतिखेर गाडी रोकेर कराएका छन् मान्छेहरूले है। तर यो बाटो बन्नुभन्दा अगाडि 2-3 वर्ष त यहाँको जनताले दुःख पाएन, 3-4 वर्ष दुःख पाएन हो। त्यो संरचना बन्ने क्रममा अलिअलि मान्छेहरूमा विकृति पनि छ, हेरेसमेन्ट गर्ने चलन पनि छ, अलिअलि फेसबुकमा फोटोहरूले आउन थाल्छ। त्यो नगरिदिनु, त्यसलाई चाहिँ नगराइदिनु भनेर अनुरोध पनि गर्न चाहन्छु म। किनभने पानी चुहिरहेको हुनसक्छ, ढल नबनिरहेको हुनसक्छ होइन, विभिन्न संरचनाहरू केही पनि नभएको ठाउँमा बन्ने क्रममा एउटा घर बन्न त 1-1.5 वर्ष लाग्छ भने त्यसरी विकास निर्माण गर्ने क्रममा सबैले हातेमालो गरेर साथ दिनुहोस् र सहयोग गर्नुहोस् भनेर म अनुरोध गर्न चाहिँ चाहन्छु। तर यो पिच बनेको फेसबुकमा कसैले हाल्दैन, यहाँ यो पिच भएको कसैले फेसबुक हालेको छ, फोटो खिचेर हालेको छैन। तर त्यो धुलो उडेको बेला त बहुतले हालेको थियो होइन, यहाँ भत्किएको बेला यहाँ धेरैले हालेको थियो। त्यो एउटा चाहिँ त्यसले गर्दाखेरि के हुन्छ भने समाज विकासको एउटा ट्र्याकलाई ठुलो अवरोध परेको हुन्छ। किन हामी चिन्तित हुन्छौँ, फेसबुकमा हाल्ने साथी पनि चिन्तित हुन्छन्, तर त्यो ठेकदार चिन्तित हुँदैन, कर्मचारी चिन्तित नहुन सक्छन्। त्यस कारणले ती मान्छेहरूले झन् अवसर क्यारी गर्छ, त्यसले झन् बढी अवसर खोज्छ। यस्ता अवसरमा जहाँ चाहिँ द्वन्द्व हुन्छ त्यहाँ अवसरको खोजी हुन्छ। यो कुरामा मैले अनुरोध गर्न चाहेँ। र अन्त्यमा मैले यो कृष्णहरि भाइले भनेपछि एउटा कथाको याद आयो, यो वृद्धहरूसँग एउटा कथा पनि भन्न मन लाग्यो होइन, 5 मिनट बोलेँ मैले। एउटा भस्मासुरको कथा याद आयो। भस्मासुरको कथा, महादेवको अगाडि भस्मासुरले लामो तपस्या गरे। लामो तपस्या गरे। तपस्या गरिसकेपछि महादेव प्रसन्न भएर भस्मासुरलाई के भनेछन् भने, ए भस्मासुर, तैँले वर्षौँ दिन भइसक्यो तपस्या गरेको, तैँले राम्रो खालको चाहिँ तपस्या गरिस्, मैले तँलाई के आशीर्वाद दिउँ, त्यो आशीर्वाद तैँले जे माग्छस् म दिन तयार छु भनेर भने। अनि भस्मासुरले के भनेछ भने, पक्कै हो त महादेव भगवान्, पक्कै दिने हो त भनेर सोधेछ शङ्का लगाएर। हो म दिने भई वचन दिएँ, तैँले जे माग्छ त्यही दिन्छु भनेर। अब भस्मासुरले त्यो विश्वास भइसकेपछि अनि महादेवसँग भनेछन् रे, हेर महादेव, मैले यत्रो लामो तपस्या गरेँ, तपाईँले दिएको वचनअनुसार मैले जसको हातमा टाउकोमा हात राख्न पाउँछु त्यही भस्म हुनुपर्छ भनेर वचन दिए मागेछ।
महादेवले हुन्छ भनेको छ, परिबन्धमा परिहाले हुन्छ भनेर अनिखेर वचन दिए। अब भस्मासुरलाई के लागेछ भने, कस्तो लागेछ भने, यो जटाधारी महादेव, खरानी दशा महादेव, सुर न बेसुरको कहिलेकाहीँ कुरा पनि गर्छ, यसले दिएको चाहिँ के अरे आशीर्वाद चाहिँ ठिक हो कि होइन, जसको टाउकोमा हात राखे त्यही भस्म हुने भनेको छ, हो कि होइन भनेर टेस्ट गर्नु पऱ्यो भने चाहिँ महादेवको हातमा टाउकोमा राख्न लाग्यो। अब महादेवको हातमा राख्नु खोजेपछि महादेव त परिबन्धमा परे, फसे, दौडे, कुलेलम ठोकेर अनि भाग्न थालेछन्। भाग्दा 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 विष्णुको पाउनेर पुगेपछि अनि महादेवले आफ्नो वृत्तान्त गरेछन्। मैले भस्मासुरले यसो तपस्या गर्यो अनि मैले यस्तो वरदान दिएँ, उसले यसरी हात राख्न खोज्यो भनिसकेपछि अनि महादेव दौडिन दौडिन गए। त्यसपछि भस्मासुर पछि पछि दौडी दौडी आइरहेको छ। अनि महादेव भस्मासुर आएको देखेपछि महादेव विष्णुको पछाडि गएर लुकेर अनि भस्मासुर आइपुगेपछि विष्णु फेरि भस्मासुरले विष्णु, ए भस्मासुर तिमी किन दौडेर आएको भनेर सोद्धाखेरि उसले पनि त्यही वृत्तान्त भन्न थाल्यो। होइन, महादेवका तपस्या गरेर यो आशीर्वाद मागेको, के अरे यसो टेस्ट गर्नु खोजेको त भाग्यो, मलाई त विश्वासै लागेको छैन हजुर भन्न थालेछ। अनि त्यसपछि विष्णुले के भनेछन् भने, ए भस्मासुर, त्यस्ता जटाधारी महादेव त्यसले खरानी घसेर बस्छ होइन, गाँजा भाङ खाने, त्यसका नि विश्वास गर्ने भर पर्ने भनेपछि अनि भस्मासुरले के भनेछ भने, मलाई पनि त्यही शङ्का लागेर त हजुर, अनि टेस्ट गर्नु खोज्या भाग्यो, मलाई पनि त्यही शङ्का लागेर भनेछ। अनि विष्णुले चाल पाइहालेछन्। अनि विष्णुले के कुटनीति खेलेछन् भने, त्यस्तो महादेवको नि विश्वास गर्ने, त्यस्तो खालको चाहिँ के अरे जटाधारीको नि भर पर्ने, त आफ्नै टाउकोमा हालेर हेर त भनेपछि अनि आफ्नै टाउकोमा हालेर भस्म पार्छ। हामी कहिलेकाहीँ जाने नजाने हामीले गरेका क्रियाकलाप हामीले गल्ती पनि हुनसक्छ र हामीले त्यस्तो खालको भस्म हुने काम जानी नजानी पनि गर्नु हुँदैन भन्ने मैले इङ्गित गरेँ भए खोजे। यहाँ धेरै आशीर्वाद दिने बुढापाकाहरू हुनुहुन्छ, सद्भाव देखाउने यहाँ दाजुहरू हुनुहुन्छ, उहाँहरूको यो आशीर्वाद हामीले त्यो भस्म हुने परिपाटीमा लान नपरोस्, त्यो खालको दिमाग नआओस्, सद्बुद्धि र सद्मार्गमा चल्न सकौँ, यति कुरा राख्दै।